आजको राशिफल।
आज मिति 2081 साल फागुन महिनाको 10 गते शनिबार, नवमी तिथि बिहान 9 बजेर 48 मिनटसम्म, उपरान्त दशमी तिथि लाग्नेछ। ज्येष्ठा नक्षत्र। त्यसैगरी चन्द्रमाको भ्रमण वृश्चिक राशिबाट रहनेछ। दिउँसो 2 बजेर 41 मिनटसम्म, उपरान्त चन्द्रमा धनुराशिमा जानेछन्। योगमा मुसल योग परेको छ। फाल्गुन कृष्ण पक्ष नवमी तिथि बिहान 6 बजेर 37 मिनटमा सूर्य उदय भयो भने बेलुका 5 बजेर 59 मिनटमा सूर्य अस्त हुनेछ। फेब्रुअरी महिनाको 22 तारिक सन् 2025।
मेष राशि।
आज कुनै कामहरू नबन्न सक्छ, सामानहरू हराउने, चोरी हुने या कुनै समस्यामा फसिन सक्छ, तर पुरानो इष्टमित्र साथीभाइसँग भेट हुनेछ। सामान्यतया आजको दिन राजयोग कारक नै देखिएको छ।
वृष राशि।
कला साहित्य सङ्गीतबाट निकै राम्रो लाभ हुनेछ। भोग विलासितामा मन जानेछ। समाज तपाईँको पक्षमा रहनेछ।
मिथुन राशि।
कार्यकुशलता र कार्यदक्षताको योग देखिएको छ। ईश्वरमा विश्वास गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्ध मजबुत रहनेछ। भाग्यले साथ दिनेछ।
कर्कट राशि।
आज तपाईँको लागि केही राम्रो र उपयुक्त समय आएको छ। धनलाभको योग पनि देखिएको छ। भाग्यले साथ दिनेछ। मनका इच्छा आकांक्षाहरू परिपूर्ति हुनेछन्।
सिंह राशि।
समाजमा मान सम्मान र यशकीर्ति बढ्नेछ। आमा बुवाको सहयोग पनि प्राप्त हुनेछ। भाग्यले साथ पनि दिनेछ।
कन्या राशि।
कला साहित्य सङ्गीतबाट लाभ मिल्नेछ। ईश्वरीय चिन्तनमा मन जानेछ। समाजमा तपाईँको उच्च मान सम्मान रहनेछ। भक्ति मार्ग तपाईँको लागि बढी राम्रो हुन सक्छ।
तुला राशि।
कुनै सामानहरू किन्ने, जोड्ने या यात्राको योग देखिएको छ। प्रेममा मन जानेछ। समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढेर जानेछ।
वृश्चिक राशि।
तपाईँको सम्पूर्ण क्षेत्रमा विकास हुनेछ। भगवानको नाममा तपाईँले धेरै समय खर्चिरहनु भएको छ भने प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्य राम्रो भएर जानेछ।
धनु राशि।
धार्मिकता बढ्नेछ। शरीरमा उत्साह हुनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। पढाइ लेखाइमा पनि राम्रो हुनेछ।
मकर राशि।
लामो समयको वाद विवादको अन्त्य भएको छ र मित्र मिलनको योग, कुनै सभा समारोहमा सहभागिता हुने अवसर पनि जुट्नेछ।
कुम्भ राशि।
धनजनको नाश हुनेछ। समयले तपाईँलाई साथ दिने छैन। गरेका कामबाट अपहेलित हुनुपर्ने देखिएको छ।
मीन राशि।
धार्मिकता र जागरणको योग देखिएको छ। कुनै पनि नयाँ काम गर्नुका साथै नयाँ तरिकाको कुराहरू अपनाउनु भयो भने त्यसबाट पूर्ण प्रतिफल तपाईँले प्राप्त गर्नुहुनेछ। अगाडिदेखिको चिन्तन अब तपाईँलाई लाभमा परिणत हुनेछ। धनको अपेक्षा गर्नु राम्रो देखिएको छ।